हाम्रो multivitamin, calcium, iron, omega, fish oil, flaxseed oil, तपाईँको आयुर्वेदिक जिन्सेङ या तपाईँको यासा गुम्बा, जति पनि खाद्य मलबरी एक्सट्र्याक्ट, क्रेनबेरी एक्सट्र्याक्ट सबै मतलब खाद्य सामानबाट निस्किएको या तपाईँको खनिजबाट यिनीहरू सबै भिटामिन सिटामिन हाम्रो प्रोडक्सन। नमस्ते, म साकेत क्याल, प्रबन्ध निर्देशक जयश्री हेल्थ केयर प्राली। यो आहार पूरकको उत्पादन क्षेत्रमा नेपालको पहिलो र सबभन्दा राम्रो WHO GMP, ISO, HACCP भएको प्लान्ट हामीले एक वर्ष अगाडि नै सम्पन्न गरेको। उत्पादनमा हामी 8 महिना 9 महिनादेखि आइराखेको छौँ। हामीले खाद्य प्रविधि गुण नियन्त्रण विभागबाट सबै अनुमति पत्र अनुगमनहरू गराएपछि अनुमति 25-30 वटा प्रोडक्टको हामीले हालमा चाहिँ हामीले बजारमा चाहिँ सामान उत्पादन गरेर पठाएको छौँ। हाम्रो एक वर्षदेखि आउने समस्या, यो धेरै लामो समस्या आहार पूरकको जुन हाम्रो न्यायालयहरूमा 8-10 वर्षदेखि पनि चाहिँ फैसला नभएको, अहिले हालमा एक हप्ता अगाडि सर्वोच्च अदालतबाट पनि फैसला भएको र यसमा औषधि व्यवस्था विभागको काम र कारवाही चाहिँ त्रुटिपूर्ण भनेर सर्वोच्चको फैसला पनि आएको छ। हाम्रो समस्या मुख्य भनेको हामीले उद्योग स्थापना गरेपछि नेपाल सरकारबाट हामी अपेक्षा गर्छौँ कि हामीलाई चाहिँ कम्तीमा फ्याक्ट्री लगान या सञ्चालन गर्नमा हामीलाई सहयोग पुर्याउनु पर्छ। त्यसमा चाहिँ कच्चा पदार्थहरू जुन हाम्रो पनि स्वास्थ्य सम्बन्धी नै कच्चा पदार्थ या सामग्रीहरू जुन औषधि व्यवस्था विभागबाट औषधि कम्पनीहरूलाई चाहिँ छुटमा चाहिँ दिएको छ। हाम्रो पनि उद्योग यो नेपालको पहिला उद्योग स्थापना भएको, तर यसलाई अब नियममा ल्याएर चाहिँ भन्सार शुल्कमा हामीलाई पनि समानता, त्यही समानता चाहिँ पायो भने हामीलाई प्रतिस्पर्धा गर्न चाहिँ सहयोग हुन्छ र सहज हुन्छ। र अर्को विषय चाहिँ डिडिए ड्रग डिपार्टमेन्ट जुन औषधि व्यवस्था विभागको धेरै पत्रचारहरूमा या मिडियामा नक्कली फ्याक्ट्री, गुणस्तरहीन चाहिँ शब्द प्रयोग गरेको छ। त्यो आज त्यसको प्रमाणितको लागि हामीले संसदीय समिति चाहिँ उपभोक्ता समिति वाणिज्य र उपभोक्ता समितिको संयोजक श्री माननीय हाम्रो किसान श्रेष्ठजी आउनुभएको थियो। उहाँको समितिका चारवटा चाहिँ माननीयजी र अरू पदाधिकारीहरू पनि आउनुभएको थियो र अनुगमनको क्रममा उहाँहरूले हाम्रो फ्याक्ट्री नेपालको सबभन्दा राम्रो फ्याक्ट्रीमा र प्लान्टमा विदेशको सबै आधुनिक तकनिकीहरू लगाएर नै बनाएको भन्ने उहाँहरूको टिप्पणी थियो। त्यसपछि अब हामीले डिडिएको एउटा मुख्य समस्या चाहिँ उसले जुन हाम्रो उत्पादनलाई या आहार पूरकलाई पसल पसलमा गएर समातिने या आफ्नो विज्ञप्ति स्वास्थ्य मन्त्रालयको या चाहिँ यो विभागको विज्ञप्तिहरू समय समयमा जारी गरेर जुन आक्रोशित या टेररिज्म जस्तो पसलहरूलाई गरेको छ कि यो आहार पूरक चाहिँ पसलमा बेच्न दिँदैनौँ हामी, त म यसमा चाहिँ एउटा स्पष्टीकरण गर्न चाहन्छु कि औषधि पसलको औषधि मात्र उनीहरूले चाहिँ अनुगमन गर्ने अधिकार हो। बाहिरको सामान चाहिँ जस्तो पानीको बोतल, सर्जिकल या केही पनि हर्लिक्स, प्रोटिन स्रोटिन जुन राख्ने गरेको छ त्यो तिनीहरूको अधिकार क्षेत्रमा छैन र उनीहरूले आहार पूरकलाई मात्र पसलमा टार्गेट गर्ने कुनै व्यक्तिगत नै त्यसमै चाहना छ, उनीहरूको व्यक्तिगत दुश्मनी छ या केही छ। उनीहरूले पहिला आफूलाई यो नियमन गर्न खोजेको, तर उनीहरूले यो ऐन चाहिँ हाम्रो 2080 साल वैशाखमा खाद्य स्वच्छता ऐन खाद्य प्रविधिको हकमा आएकोमा उनीहरूलाई अब यो एउटा दुश्मनीको या भनौँ कि मतलब हामीले पाएनौँ अर्कोले पायो भने हामी यो गर्न दिन्न भनेर एउटा चाहिँ व्यक्तिगत त्यो निस्किरहेछ, भावना चाहिँ निस्किरहेछ। त त्यो कारणले मेरो एउटै उहाँहरूलाई भनाइ छ, हामीलाई सहयोग गर्नुहोस्, हामीलाई केही इम्प्रुभमेन्ट गर्नु छ भने हामी इम्प्रुभ गरौँ खाद्य प्रविधिमा, टेस्टिङमा, गुणस्तरमा, अनुगमनमा।
कुनै कन्ट्रोलिङ मेकानिजममा, तर यस्तो छापा हानेर बिना मुचुल्का दिएर समातेर जलाउने र पसलवालालाई धम्काएर यो चाहिँ आतङ्क चाहिँ नमचाउनुहोस्, यसमै हामीलाई चाहिँ प्रार्थना छ, त्यति हामी चाहिँ भन्न चाहन्छौँ। र मेटेरियल इम्पोर्टमा कच्चा पदार्थमा हामीलाई चाहिँ 40%सम्म हामीलाई चाहिँ ड्युटी तिरिराख्नु परिरहेछ, 10 देखि 40%सम्म, जुन हाम्रो उत्पादक भएको भारतबाट आयात या कतै थर्ड कन्ट्रीबाट आयातमा 30% मात्र लाग्ने गरेको छ, हाम्रो त्योभन्दा पनि बढी कच्चा पदार्थमा लागिरहेछ। त्यसलाई चाहिँ हामी चाहन्छौँ हामीलाई छुट औषधि फ्याक्ट्रीहरू जस्तो दिएर, किनभने यो पनि एउटा स्वास्थ्य क्षेत्रको लागि शिशु जन्मेको शिशु जस्तो प्लान्ट हो। यो चाहिँ यसले चाहिँ स्वास्थ्यको खर्च देशको बचाउनै नै हो, किनभने यो प्रिभेन्सनको लागि हो। त यो यसले देशको स्वास्थ्यको खर्च बचाउनेको नै लागि काम गर्छ। त्यो कारणले मेरो यो सम्बन्धित निकायहरूसँग प्रार्थना छ कि यसलाई पनि हामीले विचारपूर्वक यो आर्थिक बजेटमा हामीलाई यसलाई समावेश गरौँ, हामीलाई कच्चा पदार्थमा छुट दिने प्रावधान राखौँ। हाम्रो अहिले हालमै एक हप्ता अगाडि सर्वोच्च अदालतको चाहिँ फैसला चाहिँ औषधि व्यवस्था विभागको अधिकार र त्यो त्रुटिपूर्ण रहेछ भनेर फैसला आएछ र विज्ञ 3 महिनाभित्र विज्ञसँग परामर्श गरेर दुईटै निकाय खाद्य प्रविधि र औषधि व्यवस्था विभागको महानिर्देशकहरूलाई चाहिँ विज्ञसँग राय गरेर परामर्श गरेर यसलाई पब्लिस गर्नलाई मिडियामा चाहिँ भन्नु आदेश भएछ, परमादेश नै भएको छ। त पसलहरूमा चाहिँ उनीहरूले चाहिँ बेच्नको लागि भन्छ छुट्टै पसल गर्नुपर्छ। यो चाहिँ औषधि पसलमा बेच्न मनाइ छ उनीहरूको ऐनको, त्यो ऐनमा कतै खुलाएको छैन, औषधि पसलमा मात्र औषधि राख्न पाउँछ। त्यसो भएछ भने हर्लिक्स, प्रोटिन स्रोटिन यता सर्जिकल सामान, पानीको बोतल कसरी कुन कुन ऐनले राख्न अधिकार दिएको छ त्यो पनि स्पष्ट कार्यविधिमा यिनीहरूले स्वास्थ्य औषधि व्यवस्था विभागले आफूले चाहिँ फुड सप्लिमेन्टहरू, डाइट्री सप्लिमेन्ट, न्युट्रास्युटिकल दर्ता गर्न चाहेको थियो।
कार्यविधिमा के थियो पहिला के
त्यो चाहिँ विधेयक चाहिँ पास नभएको, तर निर्देशिकामा यिनीहरूले एउटा चाहिँ औषधि बिक्री वितरण संहिता 2080मै औषधि पसलमा हेल्थ टेक्निकल प्रोडक्ट र मेडिसिन राख्न पाउँछ र हेल्थ टेक्निकल प्रोडक्टको परिभाषामा मल्टिभिटामिन, न्युट्रास्युटिकल यिनीहरूले परिभाषित गरिसकेको छ। तर अब चाहिँ ऐन चाहिँ यिनीहरूको हकमा नपास भएको कारणले चाहिँ खाद्य प्रविधिको स्वच्छता ऐन 2080 वैशाखमा पास हुँदाखेरि अब यिनीहरूलाई अलिकति दुश्मनी जस्तो या कतै बदला लिने किसिमको यिनीहरूले कार्य चाहिँ पसल पसलमा गएर पसलमा सामान समातेर नष्ट गरेर र कुनै मुचुल्का पनि नदिएर अर्को पसल खोल भनेर मौखिक त्यो दिएको छ, आदेश दिएको छ।
यो उद्योग कहाँ छ, कतिको लगानी?
यो उद्योग परवानीपुर 12 जिल्ला परवानीपुर 4 वडा नम्बरमा छ। हाम्रो यसमा 30, 40, 50 करोडसम्म खर्च भइसकेको छ र यो सालमै हामीले फ्याक्ट्री उत्पादन गरेर बजारमा नपठाउँदाको कारणले ब्याङ्कको हामीले ब्याज र चालु खर्च, स्यालेरी 50 जना हाम्रो कार्यरत छन् यहाँ फ्याक्ट्रीमा, 10 जना मार्केटिङ स्टाफ छन्, अरू पनि हामी बढाउने छ। हामीले इजाजत पत्र या कतै रोक बिन नभयो भने हामीलाई खुला रूपले सबै तर्फबाट सहयोग पायो भने हामीले यसलाई बढाउने र रोजगारी 100 जनासम्म हाम्रो यहाँ रोजगारी र 25-30 जना हाम्रो मार्केटिङमा रोजगारी बढ्नेछन्। यो सबै मेन स्वास्थ्य सम्बन्धी जसले जस्तो डाइट्री सप्लिमेन्ट नामले नै भन्छ, हामीले जुन खानामा पुग्ने नगरी सामान तत्त्वहरू जुन हुन्छन् त्यो चाहिँ पुग्नको लागि हामी डेली चाहिँ यसलाई खानामा कुनै स्वास्थ्यलाई साइड इफेक्टहरू केही छैन। त त्यो जतिजना जस्तो हामी फर इक्जाम्पल जसले भेजिटेरियन छ उसले माछा खाँदैन तर उसको शरीरमा B12 या माछाको तेल ओमेगा 3 को कमी हुन्छ भने हामी यो तत्त्वहरूलाई पुगाउनुको लागि आहार पूरकहरू डाक्टर मार्फत नै हुने गरी पनि हुन्छ। तर विदेशमा हाम्रो नेपालमा अलि जनचेतना मानिसलाई या एजुकेसन भनौँ नि सप्लिमेन्टको कम छ, त्यो कारणले डक्टर कहीँ गएर हामीलाई यसलाई चाहिँ लेखाउनु पर्ने हुन्छ र या डक्टरले सिफारिस गर्छ। तर विदेशमा चाहिँ मान्छेले आफै चाहिँ यसलाई चाहिँ किनेर खाने पनि गरेको छ। हाम्रो multivitamin, calcium, iron, omega, fish oil, flaxseed oil, तपाईँको आयुर्वेदिक जिन्सेङ या तपाईँको यासा गुम्बा, जति पनि खाद्य मलबरी एक्सट्र्याक्ट, क्रेनबेरी एक्सट्र्याक्ट सबै मतलब खाद्य सामानबाट निस्किएको या तपाईँको खनिजबाट यिनीहरू सबै भिटामिन सिटामिन हाम्रो प्रोडक्सन भयो। मैले चाहिँ लन्डनबाट फार्मेसी गरेको। मेरो चाहिँ 2005 सालमा मैले मणिपालबाट 2009मा मैले पास आउट गरेँ। त्यसपछि मैले 2 वर्ष मास्टर्सको लागि लन्डनबाट मास्टर्स फार्मेसीमा ग्रेनिच युनिभर्सिटीबाट गरेको र त्यसपछि म नेपाल आएको। त्यहाँ मैले चाहिँ एउटा रिसर्च कम्पनी एजिलेन्ट र फाइजरमा चाहिँ जागिर खाइरहेको थियो। नेपाल चाहिँ चाहनाले आएको कि यहाँ केही गरौँ भनेर हामी नेपाल आएको।